आदरणीय दर्शक महानुभाव नमस्कार। यति बेला मसँग प्राध्यापक डाक्टर विद्यानाथ कोइराला दरैहाटी माध्यमिक विद्यालयको प्राङ्गणमा उपस्थित छु। उहाँसँग सँगै छु म। डाक्टर साहब स्वागत छ, नमस्कार।
धन्यवाद।
विशेष गरी नेपालको शिक्षा नीति सुधार्नका लागि एउटा खम्बाका रूपमा, सम्बाका रूपमा र एउटा मजबुत आधारको रूपमा यहाँ उभिनु भएको छ। विशेष गरी शिक्षकहरूलाई खरो रूपमा गाली गर्ने यो अनुहारलाई पाल्पामा हामी देखिरहेका छौँ। पाल्पाका शिक्षकले पढाएका रहेछन् डाक्टर साहब?
गजब राम्रो छ। अब यहाँको जुन ढङ्गको प्रतिबद्धता छ, देशैभरि भयो भने ठुलो काम हुन्छ भन्ने विश्वास गर्छु।
राम्रो छ। हजुर। विशेष गरी पाल्पामा शिक्षकहरूलाई उत्प्रेरणा दिन, हौसला दिन, एउटा सुझाव दिनका लागि आउनु भएको छ होइन। पाल्पाका विशेष गरी चारवटा विद्यालय रामपुरका दरैहाटी, गङ्गा, रामतुलसी र नवदुर्गाका शिक्षकहरूलाई उहाँको सक्रियता कस्तो पाउनुभयो विद्यालयमा? यहाँ आफै जानु भएको छ, के पाउनु भएको छ पाल्पाका रामपुरका शिक्षकहरूलाई केही भनिदिनुहोस् न प्लिज।
भौतिक सुविधामा साह्रै राम्रो बन्दोबस्त छ। शैक्षिक हिसाबमा कसरी अगाडि बढाउने भन्ने किसिमको उहाँहरूको असाध्यै चिन्ता छ, चासो छ।
हजुर
त्यसपछि अब त्यसलाई गरिखाने कसरी बनाउने भन्ने किसिमको कुराहरूमा पनि उहाँहरूको निम्ति एकदमै हुटहुटी छ।
हजुर।
यो दुइटै कुरालाई अङ्क बढाउने कसरी, पढ्ने कला कसरी र सँगसँगै गएर चाहिँ गरेर खाने कला कसरी, यो तिनवटा कुरालाई चाहिँ संयोजन गर्नलाई चाहिँ उहाँहरूलाई असाध्यै हुटहुटी छ। त्यसलाई कसरी सहयोग गर्न सकिन्छ, त्यति गर्न सकियो भने ठुलो काम हुन्छ भन्ने लाग्छ।
जस्तो डाक्टर साहब यहाँको कुरामा म पनि सहमत के छु भन्दा जति राज्यले लगानी गरेको छ होइन, अभिभावकको मेहनत, राज्यको लगानी, विद्यार्थीको परिश्रम, सबैको सम्मिश्रण र रिजल्ट भनेको चाहिँ अङ्कमा गणना हुन्छ नि होइन डाक्टर साहब?
हजुर,
यसको लागि चाहिँ अब पाल्पाका शिक्षकहरूले नतिजाको लागि, अङ्क गणनाको लागि, शैक्षिक उपलब्धि उच्च बनाउनको लागि यो यो गर्नुपर्छ भनेर वस्तुगत रूपमा भनिदिनुहोस् न डाक्टर साहब।
सहज छ। वास्तवमा पढाउने भनेर भनेको के रहेछ भनेदेखि अवधारणा दिने रहेछ। हामी विषयवस्तु पढाउनलाई बानी लागेको छ, त्यहीँनिर गडबड भएछ। अब यो विषयवस्तु पढाउनु छोडेर अवधारणा दिने किसिमको कुराकानी गर्नु पऱ्यो, एउटा मलाई लाग्छ त्यो बाटोमा जानु पऱ्यो। दोस्रो अवधारणा भइसकेपछि केटाकेटीहरूलाई उत्तर कसरी लेख्ने भनेर भने समस्या हुँदो रहेछ। किनभने अवधारणा त छ, उत्तरले खोजेको कुरो मिल्छै मिल्दैन, प्रश्नले खोजेको उत्तर दिन सकिन्छ सकिँदैन भन्ने खालको उनीहरूको पीडा हुँदो रहेछ। त्यो पीडालाई चाहिँ गर्नुपर्ने के रहेछ भने ल ए बाबु नानी हो, प्रश्न तिमीहरू बनाऊ, यहाँबाट उत्तर पनि तिमीहरू लेख, साथीले साथीको जाँच कस्तो हुँदो रहेछ भन्यो भने एउटा बाटो त्यहाँबाट जन्मदो रहेछ। दोस्रो बाटो कहाँबाट जन्मिँदो रहेछ भनेर भनेदेखि पुराना प्रश्नहरू दिने, त्यसको उत्तर के हुन्छ भनेर चाहिँ हेर्ने, हेरिसकेपछि ल साथी साथी हेर, किनभने शिक्षकले मात्रै बोझ बोक्न सक्दैन नि त, साथी साथी हेर भनेर भन्ने, साथी साथीले हेर्छ, ल तिमीले भए कति नम्बर हाल्थ्यौ त्यसलाई, यो भए कति नम्बर हाल्थ्यौ, यति गरिदियो भने त्यो केटाकेटीहरूले अर्को बाटो पाउँदो रहेछ। अनि त्यसो भइसकेपछि उनले के गर्ने, अवधारणा पनि पाए, अङ्क ल्याउने तरिका पनि पाए। अब केटाकेटीले पढ्दैनन् भन्ने अर्को गुनासो रहेछ। त्यहाँनिर चाहिँ नि बुद्धि पुर्याउनु पर्ने ठाउँ कहाँनिर रहेछ भनेर भनेदेखि केटाकेटीले त्यो घरमा पढेनन् भने ठिकै छ, क्लासमा त छन्, 30जना विद्यार्थी एक ठाउँमा छन् भने 30जना विद्यार्थीलाई के गर्ने भने ल एक पेज तिमीले पढ, दोस्रो पेज अर्कोले पढ, तेस्रो पेज अर्कोले पढ भनेपछि त पढ्न त कर लाग्यो त। कर लागिसकेपछि त्यो तरिकालाई चाहिँ पढ्ने किसिमको उपाय गरिदिने। अनि केटाकेटीहरू कस्तो भयो भनेदेखि धेरै कुराको जानकारी भएको केटाकेटी भयो। हामी शिक्षकहरू चाहिँ कस्तो भने मेलै लाएर पढाउने बानी लागेका मान्छेहरू भयौँ। अब त्यो बानी चाहिँ बदल्नुपर्ने भयो। बदल्नुपर्ने कसरी भन्नु भनेदेखि अब केटाकेटीहरूले के कुरा ल्याउँछन् त्यो कुरो चाहिँ नि मैले पढाएको कुन अध्यायमा छ, कुन अनुच्छेदमा छ, कुन परिच्छेदमा छ, त्यो किसिमको ढङ्गबाट चाहिँ विश्लेषण गरेर अब यति त पुगेन छ, यो थपौँ है, यति त जानिसकेछौ, अब यसो गर्ने हो, अथवा यो त योभन्दा बढ्ता खोज्न निम्ति तिमीहरू चाहिँ सक्षम छौ नि त, ल तिमीहरू कम्प्युटरमा गएर खोज त, अथवा साथीलाई सोध त, अथवा बाआमालाई सोध त, अथवा छिमेकमा सोध त। यो तरिका गरिदियो भने बच्चा पनि व्यस्त हुन्छ, हामीले पनि बाटो निकाल्छौँ, अङ्क बढाउन पनि सकिन्छ, अवधारणा दिन पनि सकिन्छ, विद्यार्थी पढाउन पनि सकिन्छ, उनलाई गरी खाने बनाउनको निम्ति सामान्य अर्को तरिका गरे हुन्छ। बाउ पनि छुच्चा, आमा पनि छुच्ची, खान दिँदैन, के गरी खाने हो भनिदियो भने उनका निम्ति टाउकामा रन्थन आउँछ। त्यो रन्थन आएपछि अनि त्यसपछि एक दिन बसेर चाहिँ संवाद गरिदियो, ए बाबु नानी हो के विचार गर्यौ, के गरी खाने हो, विदेश जाने भने होइन स्वदेशमा, किनभने अर्का घरमा गएर त तिमीले त 2-4 दिन पाउन न हो, अब त्यो गर्नु त यहीँ पर्छ, त्यसपछि तिमीले के बेच्न सक्छौ भन्ने एउटा चिन्तन हालिदियो भने उसले चाहिँ के गर्छ नि, ए म त बेच्न सक्ने पो रहेछ। यो उदाहरणको लागि भनौँ न, पाती जुन भन्नु होला, अब तितेपाती जुन हो, तितेपातीको अन्तर्राष्ट्रिय बजार छ, तितेपाती दुःखै गर्नु पर्दैन, लाएर लगाइदिए हुन्छ। सिस्नुको अन्तर्राष्ट्रिय बजार छ।
अब त्यो शीतल चिनी जसलाई भन्छन् वा चाहिँ सजियन जसलाई भन्छन् त्यसको अन्तर्राष्ट्रिय बजार छ। केटाकेटीहरूलाई यस्तो सम्भावनाहरू छ है, यहाँ बेच्न सकिने चिज छ भनिदियो भनेदेखि उनका निम्ति बेच्ने कुरा पनि भयो, पढ्ने कुरा पनि भयो, जाँचो पास गर्ने कुरा पनि भयो। मलाई लाग्छ यति गर्न सकियो भने यो साह्रै ठुलो काम हुन्छ। यसमा मलाई लाग्छ यो चार चारवटा स्कुलहरू जो यत्रो लगनशीलता साथ काम गरिरहनु भएको छ उहाँहरूको ध्यान त्यतातिर जान्छ। अब बेच्ने चिज पाएपछि केटाकेटीले कहाँ बेच्ने भनेर भन्ने बारेमा चाहिँ शिक्षकले पालिकासँग सहकार्य गर्नुपर्ने अवस्था देख्छु मैले, किनभने हाम्रो स्थानीय बजारले पुग्दैन। अब बच्चाहरूले बनाएको चिज बिकेन भनेदेखि उनीहरू छोडिदिइहाल्छन्, लत्ता छोडिहाल्छन्। अब साना साना कुराहरू पनि उसले किनिदिने र त्यसको कहाँ पठाउने भन्ने किसिमको चिन्तन चाहिँ गरिदियो भने मलाई लाग्छ सबै हिसाबबाट कल्याणकारी काम हुन्छ जस्तो लाग्छ।
जस्तो डाक्टर साहब यहाँले भने जस्तै यो काम शिक्षकले गरेका छैनन् र किन शिक्षकका रूपमा खरो रूपमा उत्रिनुहुन्छ? राज्यले गरेको शिक्षाप्रतिको लगानी नीति होइन, नीतिमा केही परिवर्तन गर्नु पर्ला। जहिले पनि शिक्षकहरूलाई प्रतिपक्षको रूपमा हेर्नुहुन्छ क्या सर? गुनासो चाहिँ यहाँसँग यो हो हाम्रो होइन, शिक्षकले गरेका छन्, यो सबै प्रयास गरेका होलान् होला। यहाँले भने जस्तै विद्यार्थीको चाहिँ भावना बुझेर काम गर्न सकिएको छैन होला, तर विद्यालय सुधार्नका लागि उहाँहरू खटेका छन् नि डाक्टर साहब होइन? यो कुरालाई किन यहाँले मनैबाट स्वीकार्नु न, बाहिर देखावटी रूपमा यहाँले भन्नुहुन्छ ठिक छ, तर मनबाट नै शिक्षकले गरेका छन्। नेपालका सरकारी शिक्षकहरूले सामुदायिक विद्यालयमा क्वालिटीका लागि विगतदेखि वर्तमान समयसम्मको तुलना गर्ने हो भने धेरै परिवर्तन भएका छन् भनेर किन भन्न सक्नु डाक्टर साहब?
दुईवटा कुरा हेर्नु पर्यो। एउटा चाहिँ म के हेर्दिनँ भनेदेखि देशैभरिका शिक्षकले सबैले राम्रोसँग गरेका छन् भन्ने मेरो पत्यार छैन। म मधेस पनि गएको छु, पहाड पनि गएको छु, हिमाल पनि गएको छु। शिक्षकले के गरेका छन् भन्ने नसा नसा थाहा पाउँछु। मेरो तागतले म के बुझ्छु भनेर केही यस्ता शिक्षक छन् जो साह्रै सम्माननीय छन्, बिहानै उठेर नमन गर्नुपर्छ। त्यस्ता शिक्षकहरू को हुन् भनेर भन्ने छानेन भनेर म कति वर्षदेखि कराइरहेको छु। शिक्षा मन्त्रालय छान्दैन, त्यो बेइमानी गरिरहेछ। राजनीतिक दल छान्दैन, मैले दलका नेताहरूलाई पनि के भन्छ तिम्रै पार्टीको मात्रै गौरवशाली मान्छे छान न भन्ने खालको मान्छे मध्येको हुँ। त्यो त्यहाँबाट पनि छान्न सकिएन। शिक्षक महासङ्घबाट छान्न सकिएन, को को मान्छे साँच्चै भनेर भनेर चाहिँ त्यो गर्न सकिएन। अहिले पानसँग त्यो प्रिन्सिपल एसोसिएसन अफ नेपाल त्योसँग बल गर्न खोजिरहेको छु। शिक्षा पत्रकार समूहसँग बल गरेँ, शिक्षक पत्रिकासँग बल गरेँ। मैले चाहेको के हो भनेर भनेदेखि मैले गरेको राम्रो कुरो यो हो है भनेर चाहिँ मेरो शिक्षकले फुर्ती लाउने दिन कहिले आउने हो? त्यो फुर्ती लगाएको कुराकानी चाहिँ अन्तर्राष्ट्रिय जगतमा पुर्याउने कसरी हो? मैले सपना देखेको त के हो भने मनतिरपट्टि नेपालीमा के अरे अङ्ग्रेजीमा स्क्रोल गरिदिने, माथिपट्टि चाहिँ शिक्षकले गरेको राम्रो कुरोहरू ल्याउने, ताकि हाम्रो शिक्षक अन्तर्राष्ट्रिय शिक्षक होस् न, उनका कुरा हामीले पढ्नुपर्ने, हाम्रा कुरा उनले पढ्न मिल्दैन। मलाई लाग्छ त्यो कुरामा हामी चुकिरहेछौँ, अझै पनि म हिर्काइरहेको छु। त्यो हिर्काएको ठाउँ चाहिँ नि सायद बुझ्न जानिएन होला, मैले एउटा त्यो देख्छु। दोस्रो चाहिँ नि शिक्षकहरू केही मैले त्यसैले शिक्षकलाई 4 कोटीमा बाँड्छु, अब्बल, दोयम, सिम र चहार भनेर। अब्बल कोटीका शिक्षकहरू सम्माननीय छन्, त्यसमा मैले जहाँ पनि वकालत गरिरहेको छु। त्यो जस्तो यहाँहरूको 4वटा स्कुल, अब म घर जहाँ जहाँ जान्छु नि त्यहाँ त्यहाँ 4वटा स्कुलले यसरी गरिरहेको छ, तिमीहरू के गरिरहेछौ भनेर भनेर भनिरहने काम मेरो हुन्छ। अब जहाँ मैले थाहा पाएको छैन, थाहा नपाए त म के गरौँ होइन र? थाहा पाएको नारायण सिग्देलको स्कुलको बारेमा त म धेरै भनिरहेको हुन्छु, किनभने मैले थाहा पाएको छु त्यहाँ। वा चाहिँ नि के अरे थुलुङ दुधकोसी गाउँपालिकाले गरेको अभ्यासलाई त म भनिरहेको छु ठाउँ ठाउँमा। स्याङ्जाको फेदीखोला गाउँपालिकाको वकालत गरिरहेको छु, इलामको सूर्योदय र त्यसपछि गएर चाहिँ त्यो रोङ गाउँपालिकाको वकालत गरिरहेको छु। किनभने जहाँ मैले मनले भेट्टाएँ त्यो ठाउँमा त वकालत गर्छु। अब त्यो दोयम कोटीको शिक्षकलाई अब्बल कोटीको शिक्षकसँग जोडा मिलाउने कसरी हो भन्ने मेरो निम्ति चुनौती हो। किनभने शिक्षकको अहम पनि छ, पेसाकर्मीले अहम छोड्नुपर्ने हो, त्यो अहम पनि छ। म त्योभन्दा म के गर्छु भनेर भनेर भन्छन्, त्यहाँनिर अप्ठ्यारो परिरहेको छ। एउटा मलाई लाग्छ दोयम शिक्षकहरूलाई जोड्नलाई, सिम शिक्षकहरूलाई चाहिँ नि कोचिङ गर्नुपर्दो रहेछ। त्यो कोचिङ गर्नुपर्ने किसिमको व्यवस्था हामीसँग रहेनछ, किनभने त्यो पालिकामा कोचिङ गर्ने किसिमको व्यवस्था भइदिए भएदेखि त्यो पालिकाले काम गर्न सक्थ्यो, त्यसले कोचिङ गरेन। कोचिङ गर्नुपर्छ त्यो शिक्षकलाई। अनि चार शिक्षकलाई इमान्दारी साथ के भन्नुपर्छ भने हजुर अब हजुरको दिन पुग्यो, काम छैन है भन्नुपर्ने अवस्था। अनि त्यसो हुँदाखेरि किन गाली गरिरहन्छस् त भन्यो भने, किन भनेदेखि सामान्य भाषामा म के विश्वास गर्छु भनेदेखि शिक्षाको गुणस्तर सुधार्ने काम शिक्षक बाहेक अरू कसैको हुँदै होइन, त्यसको ठेकदार नै त्यही हो। अरूले लायो भने अर्काको काम गरिया हुन्छ, शिक्षक तात्यो भने आफ्नो काम गरिया हुन्छ। अनि त्यहीँनिर मैले चाहिँ के गर्छु भनेदेखि चाहिँ हिँड्ने गोरुलाई नै हो पुच्छर निभाट्ने भने नहिँड्नेलाई के निभाट्ने हो? मैले गाली गर्नुपर्ने कारण थियो। फेरि गाली गर्दाखेरि म के गर्छु भनेर भनेदेखि सामान्य भाषाबाट भन्ने गर्छु। त्यो भनेको के हो भने बच्चा बाटोमा हिँडिरहेछ, एउटा गाई आयो अथवा चाहिँ एउटा बाइक आयो भनेदेखि अथवा मोटर आयो भनेर भनेदेखि आमाले बच्चालाई के गर्छ, तेरीमा बदमास कहाँ गएको भनेर भनेर चाहिँ कराएको छ, समातेर तानेको छ नि त।
दुर्घटनाबाट जोगाउनका लागि।
त्यो किनभने बचत गरे। म शिक्षकको निम्ति विरोध गर्ने मान्छे होइन। अब बुझ्ने चाहिँ के रहेछ भनेदेखि यो सोसल मिडियामा आएपछि साथीहरूले के गर्दाखेरि त्यो मूल कुरो काट्दा रहेछन्, अनि जे कुरामा चाहिँ भन्नुपर्छ त्यहाँनिर
त्यसको कमेन्टहरू पढ्नुहोस् डाक्टर साहब।
हेर्छु र मैले जवाफ के दिन्छु भनेर भने मेरा शिक्षकको बुद्धिको तह यति हो भनेर भन्छु।
हजुर,
त्यहाँभन्दा
त्यहाँ शिक्षकले मात्रै कमेन्ट गर्दैन डाक्टर साहब, अरू पनि हुन्छन् नि, अभिभावक हुन्छन् होइन?
त्यो होला, त्यो कहिलेकाहीँ म न्यु खोज्या पनि छु, कहीँ जस्तो दाङको शिक्षकसँग म न्यु पनि खोजेको छु।
हो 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 हो। ए कमेन्टमै?
उहाँ चाहिँ उहाँले कमेन्ट गर्नुभएछ, मेरो साथीहरू चाहिँ विद्यार्थीहरूले चाहिँ के गर्नु थाल्नुभएछ भने यो त मुद्दा हाल्नु पर्यो, मानहानि भयो।
हजुर। ए
मैले भने यो त नचाहिने कुराकानी।
अह
म त्यो शिक्षककै फोन खोजेँ, खोजेर फोन गरेँ, म त्यही शिक्षक हो, यहाँले गाली गरेका मान्छे त्यही हो म भनेर भनेपछि भने पनि भनेपछि होइन मैले चिन्दिनँ भने। अनि मैले भने म फलानु हो भनेर भनेपछि हेरेर ओहो उहाँले कुराकानी गर्न थाल्नुभयो।
हो
उहाँले चाहिँ स्वतः स्थायीको कुरो गर्नुभएको थियो।
हजुर।
मैले पनि ठाडै नहुने कुराकानी गर्नुभयो, यो हुँदैन, स्वतः स्थायी गर्नै हुँदैन।
अस्थायी शिक्षकको कमेन्ट रहेछ।
किनभने शिक्षकको सम्मानको निम्ति म स्वतः स्थायी नगरौँ भनेर भन्छु।
ओहो।
किन भनेदेखि उसले विद्यार्थीले के भन्छ, त्यसै थाहै भएर नि पढ्न सक्दैन, आफै पढ्दैन भनिहाल्छ।
अँ
त्यसबाट बचाउने मेरो रहर हो। शिक्षकले स्थायी हुनलाई खोज्यो। अनि बिस्तारै गएर चाहिँ कुरा बुझ्दै बुझ्दै गएँ। अनि तपाईँ कुन पार्टीको भनेर जिस्काउँदै गएँ, होइन पार्टी सार्टी हुँदैन भन्नुभयो। मैले भने होइन होला, तपाईँ शिक्षक सङ्घ सङ्गठन मञ्च परिषद कुन चाहिँको पार्टी हो भनेर भनेपछि बल्ल थाहा पाएँ। थाहा पाएपछि हजुरले जुनलाई भन्नुभएको छ त्यसको मालिकलाई नि म चिन्छु, कुरा गरौँ भनेर भनिसकेपछि नि भोलिपल्ट के लेख्नुभयो भने मैले त्यसरी बुझाइरहेनछु, म बुझ्छु।
ओह
वास्तवमा के बुझाउन सकिएन भनेदेखि नि शिक्षकलाई स्थायी गर्न निम्ति म अहिले पनि भनिरहेको छु, एकदमै शिक्षकलाई स्थायी गर्नलाई प्रत्येक 3-3 महिनामा 2-2 महिनामा आयोग खोलिदेऊ न यार। मेरो शिक्षक पढ्छ, पढ्न सकेन भनेर भन्ने खुला विश्वविद्यालयमा जान्छ, त्यहाँ गएर पढ्छ, त्यहाँबाट थाहा पाउँछ उसले, अनि पछि गएर चाहिँ आफ्नो क्षमता बनाएर जान्छ।
हजुर।
भयो उसलाई चाहिँ नि उमेर हद नराख न, किन राख्नु पऱ्यो उमेर हद, सकुन्जेलसम्म गर्छ त होइन।
अँ अँ
हामीले उ गर्नु पऱ्यो भनेदेखि त काम त्यसै गरी गर्छौँ नि त। यो तरिका गरिदेऊ भनेर म भन्दो रहेछु। अनि त्यो कुरा चाहिँ नि पच्दैन, नपच्ने गाली गर्ने स्वभावको
जस्तो एकदमै डाक्टर साहब, अन्तिममा यो जेनजी सरकारबाट बनेको एउटा शिक्षा मन्त्रालय सम्हाल्दै गरेका जेनजी सरकारका प्रमुख व्यक्तिहरू जुन जुन छन् शिक्षा क्षेत्रमा काम गर्ने, उहाँहरूबाट पछिल्लो समयमा देखिएको शिक्षा क्षेत्रमा जुन परिवर्तन छ, यो परिवर्तनसँग यहाँ नजिक भएर सल्लाह सुझाव दिइरहनु भएको छ या प्रतिपक्षको रूपमा अलिकति पर बसेर खबरदारी गर्दै हुनुहुन्छ? खास कुरा यहाँको भावना चाहिँ के छ यो सरकारप्रति भनिदिनुहोस् न।
होइन। म चाहिँ सामान्यतया के बुझ्छु भनेर भन्दाखेरि उहाँहरूले बोलायो भने जाने हो, जान्ने भएर म मौका पाऊँ भनेर भनेर जान्न म कहिले पनि मेरो चलन नै छैन।
हजुर हजुर।
अब मैले चाहिँ के गरेँ भन्दाखेरि यो सरकार आउने बित्तिकै ल अब भन्नु चाहिँ पानकै साथीहरूले चाहिँ उ गरेर गर्नुभएको थियो, त्यो मैले सहज निकास छ है, यसरी गरौँ, ऐन आउने यसरी हो, शिक्षा गुणस्तर सुधार्ने यसरी हो, गरिखाने बनाउने यसरी हो, यो सबै कुराहरू शिक्षकलाई अद्यावधिक गर्ने डिजाइन यो हो।
हजुर।
किनभने शिक्षक अहिले फेसबुक नचलाउने शिक्षक छैन, उसलाई फेसबुकबाट दिनु एउटा कुराकानी हालिदिए त सिकिरहन्छ त, यति गर्नलाई के बिग्रिया छ? यो किसिमको हिसाबले मैले आफ्ना कुराहरू लेखेँ, त्यो मैले हजुरहरूलाई आजै सेयर पनि गर्छु, फेरि एकचोटि हेर्नु होला।
हजुर
त्यसले चाहिँ नि बाटो दिन सक्ने किसिमको कुरो हो। र अब यो सरकारले जुन किसिमको ढङ्गले काम गरिरहेछ, म उहाँहरूको दुईवटा कुरालाई सम्मान गर्छु।
हजुर।
एउटा प्रम्प्टनेस भन्छन् नि, तुरुन्तै ल है अझै गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो एउटा कुरालाई मैले सम्मान गर्छु।
हजुर। इमिडिएटली। हजुर
दोस्रो उहाँहरूलाई सम्मान गर्ने डिजिटाइजेसन, जे कुरामा पनि प्रविधिलाई चाहिँ जोड्ने किसिमको कुरोमा म सम्मान गर्छु।
हजुर।
तर कहाँनिर गाली गर्छु र म भनिरहेको छु उहाँहरूलाई ठाठाडै के भनिरहेको छु भने तपाईँहरूसँग जोस छ, होस छैन, प्रविधिको ज्ञान छ तर वस्तुस्थितिको ज्ञान छैन। उदाहरणको लागि भनौँ न, अहिले नै ल 21 गते मात्रै क्लास खोल्ने भनेर भन्नुभयो। म बारम्बार भने ए बाबा नगर्नुहोस् न, किनभने शिक्षा नियमावलीसँग मिल्दैन है, त्यो मिल्दैन भनेर त्यो नियमावली त स्पष्ट लेखिदिएको छ, 15 दिनसम्म यो गर्ने, अनि 15-16 दिनदेखि क्लास चलाउने लेखिरहेको छ त किन जान्ने हुनुपर्ने हो? त्यो जान्ने हुनुपर्ने जरुरी थिएन नि। मन्त्रीजीले बोलिदिनु भयो अप्ठ्यारो, निजी विद्यालय बन्द के अरे यसो गर्ने उसो गर्ने, त्यो त नीतिगत कुराकानी हो नि। त्यसो भए यसलाई खुला छुट दिने हो कि नियमन गर्ने हो? नाफा दिने हो भने कति प्रतिशत ब्याङ्कलाई नाफा दिनुहुन्छ, निजीलाई दिनु हुँदैन? म निजीको वकालतकर्ता होइन। फेरि निजीको चाहिँ के कुराकानी हो भने निजीको 35% केटाकेटी निजी हो
निजी क्षेत्रका लगानीकर्ता मर्ने हो डाक्टर साहब अब?
होइन नि।
मर्दैनन्, काम मर्छन् उनीहरूले त गरिरह, उनीहरूको तरिका देख्नु भएन
खर्च यस्तो छ, फी सीमित मात्रामा लिएर कसरी चल्छन् र?
होइन। अब यस्तो के रहेछ भनेर भनेदेखि नि अभिभावकसँगको सहकार्य हुँदो रहेछ। जस्तो यही भनौँ न, हाम्रै स्कुल चारवटा स्कुलले पैसा ल्याएको छैन र अभिभावकसँग छ नि, लिन पाइँदैन भनेर भनेको छ नि त, भत्का त हो नि नियम, जानी जानिकन गरे हो।
सामान्य।
किनभने पैसाले पुग्दैन त के गर्ने त होइन। त्यहाँनिर जस्तो केही पालिकाले, जस्तो बुटवल नगरपालिकाले भनिरहेछ अथवा चाहिँ नि शिवराज नगरपालिकाले भनिरहेछ, अब काठमाडौँ महानगरपालिकाले भनिरहेछ पैसा चाहिए म दिन्छु, हामी दिन सक्दैनौँ त अनि के गर्ने त? कसैले त कसैले शिक्षक त पाल्नु पऱ्यो। अब त्यो किसिमको कुराहरूमा चाहिँ कसरी निजीसँग गर्ने, सहकार्य गर्ने भन्ने किसिमको कुरो सोध्नुपर्ने। निजी र सरकारीको बिचमा खाडल भयो, त्यसो भए निजी र सरकारी चाहिँ विद्यार्थी आदान प्रदान गर्ने तरिका के हो, शिक्षक आदान प्रदान गर्ने तरिका के हो, होइन, अभिभावक आदान प्रदान गर्ने तरिका के हो। निजीमा गएर गरिबका केटाकेटीले पढ्नु हुँदैन।
हजुर।
त्यसरी त्यो किसिमको तरिका गरिदियो भनेदेखि त त्यो हुन्थ्यो, यहाँनिर चुक्नु। त्यस्तै अब राजनीतिक दल बन्द भनेर भनेर ठोकिदिनु, के रमाइलो गर्न रहर लाग्यो, किनभने त्यो त्यसै बन्द भनेर बन्द हुन्छ र? शिक्षक ट्रेड युनियनको कुरा गरिरहेछ, उहाँहरूलाई मैले तिनवटा बाटा भने, बाटो नम्बर 1 त्यो श्रमिकको ट्रेड युनियन हो कि शिक्षक, फ्याक्ट्रीको ट्रेड युनियन हो कि शिक्षक, वा ऊ चाहिँ नि पेसाकर्मी ट्रेड युनियन हो। ट्रेड युनियनको नि भाषा हुन्छ के, भाषा के हुन्छ भने शिक्षकहरू भनेर भनेको, प्राध्यापकहरू भनेर भनेको व्हाइट कलर जबको ट्रेड युनियन हो।
हुन्छ।
त्यो भनेको पेसा पहिलो हो, सेवा पछि हो।
हजुर।
त्यसको अर्कै भाषा छ।
हजुर।
श्रमिकहरूको सेवा पहिलो हो, पेसा छँदैछ, उनको अर्कै कुराकानी छ।
हजुर।
अब यो तिनवटा कुरामा संवाद गरेर त्यसपछि राजनीतिक दलका कुराहरूमा संवाद गरौँ न। नेपालमा कम्युनिस्टहरू छन् कि छैनन् साँच्चै, नेपालमा डेमोक्रेट छन् कि छैनन् साँच्चै, त्यसपछि अहिले आएको रासोपा चाहिँ नि सेन्टर टु the right हो कि सेन्टर टु the left हो, यो किसिमको कुराहरू चाहिँ संवाद गरौँ न। कसरी मुद्दाहरू उठाउने, हामी त भिड्न मात्रै जानेका मान्छेहरू, म हजुरको विचारसँग सहमत छैन भनेर भन्न पनि पाइन्छ। त्यो किसिमको तरिका गरिदिउँ न, त्यति भयो भने त काम हुन्थ्यो। यस्तो कुरामा चुक्दो रहेछ। त्यसैले मैले चाहिँ के भन्ने गर्छु भने सरकारमा बस्ने अहिले ल हिजो नै अब स्कुल खोल्ने बारेमा चाहिँ गाउँपालिका महासङ्घ र नगरपालिका सङ्घले हिजो मात्रै दस्तावेज बुझाए, अस्ति चाहिँ नि शिक्षक महासङ्घले गएर चाहिँ गर्यो।
हजुर।
अब त्यो गरेपछि मन्त्रीले के भन्नु पर्यो, होइन यहाँहरूले आफ्नो काम जे गर्नुभएको छ त्यो गर्दै जानु होला, अब हामी अब यस्तो बोल्नु नि हुन्छ। त्यहाँनिर त उहाँहरूको बुद्धिले पुगेन, किनभने हामीसँग अनुभव छ, उहाँहरूसँग जोस छ, प्रविधि छ, दुईवटा कुरालाई जोड्न सक्ने सम्भावना छ।
हजुर।
अब त्यहाँनिर संवाद नगर्ने चाहिँ उहाँहरूको नियत छ, त्यहाँनिर अप्ठ्यारो भएको छ। त्यसैले मैले त्यहाँ गाली पनि गर्छु।
एकदमै। डाक्टर साहब, अन्तिममा यो जुन जेनजी सरकारबाट बनेको शिक्षा क्षेत्र सम्हाल्ने मन्त्रालय छ, यसबाट केही सुरुवातहरू, परिवर्तनका सुरुवातहरू भएका छन् भने अबको 5 वर्षमा शिक्षा क्षेत्र यो यो हुनेछ, हुन सक्नेछ भन्ने आधारहरू के के छन्, कस्तो मान्नुहुन्छ? अबको 5 वर्षभित्र शिक्षा क्षेत्र कस्तो हुन्छ डाक्टर साहब?
संविधानको भाषामा उनीहरूले के भने संवैधानिक लोकतन्त्र मान्ने भनेर चाहिँ भनेर त्यो शब्द प्रयोग गरेको छ यो राष्ट्रसभाको सरकारले।
हजुर।
संवैधानिक लोकतन्त्र भन्ने हो भने त्यो दुई तिनवटा कुराहरू सोध्नु पर्यो। नम्बर 1, संविधानले अनिवार्य तथा निःशुल्क शिक्षा अनि भनेर चाहिँ लेखेको छ, जो चाहिँ संविधानको धारा 31 मा छ।
हजुर।
त्यसको जिम्मा स्थानीय पालिकालाई हो, तैँले गर्नुपर्छ भन्न सक्ने हिम्मत उहाँहरूसँग हुनुपर्छ। एउटा काम त्यो भयो भने त्यसले के गर्छ भने भए जति जम्मै साक्षर हुन्छन्, अब शिक्षित हुन्छन्, 8 क्लास कमसेकम 8 क्लास पढ्छन्, 8 क्लासको योग्यता पुगेन भनेर भने कहिलेकाहीँ हुन्छ।
हजुर।
त्यसो भएपछि खुला मोड र यो बन्द मोड दुइटै मोड एकसाथ चलाउनुपर्छ। त्यो किसिमको उपाय गर्यो भने पहिलो काम हुन्छ।
हजुर।
दोस्रो, संविधानकै धारा 31 को 5 मा के उल्लेख छ भनेर भन्दादेखि मातृभाषामा शिक्षा भनेर भनिन्छ, माध्यमको रूपमा। अब हामीसँग दरै केटाकेटी छन्, तामाङ के अरे मगर केटाकेटी छन्, वा चाहिँ नि कुमाल केटाकेटी छन्, हामीसँग नेपाली बोल्ने केटाकेटी छन्, उनको भाषाबाट मातृभाषामा जोड्ने के अरे यो दातृभाषामा जोड्ने कसरी हो, नेपालीमा जोड्ने कसरी हो, अङ्ग्रेजीमा जोड्ने कसरी हो, यो किसिमको कुरो गर्नै पर्छ। त्यो भनेको शिक्षकले व्यवस्थापन गर्न सक्छ, शिक्षक व्यवस्थापक हो, किनभने उनी जिम्मेवार हो। मैले जस्तो दोस्रो कुरो भने।
हजुर।
तेस्रो कहाँनिर रहेछ भने संविधानको धारा 24 र 29 के अरे 40लाई एकचोटि हेर्नुभयो भने दलितका हक अधिकारका कुरा पनि रहेछन्, समावेशिताको चिन्तन पनि त्यहाँ परेको रहेछ।
छ।
त्यो समावेशी गर्ने भनेर भनेको पनि शिक्षक हो, किनभने सबै भाषाभाषीसँग त जम्मा हुने त्यही हो, जातसँग जम्मा हुने त्यही हो, जातिसँग जम्मा हुने त्यही हो। त्यसपछि त्यो तेस्रो सम्भावना त्यसले चाहिँ त्यहाँनिरबाट आउँछ। चौथो र अन्तिम सम्भावना कहाँनिर रहेछ भनेर भन्दै संविधानको धारा 51 मा रहेछ।
हजुर।
51को जको कले के भन्दो रहेछ भनेदेखि शिक्षा व्यवस्था व्यवहारिक हुनुपर्छ, वैज्ञानिक हुनुपर्छ, जनमुखी हुनुपर्छ, उत्पादनसँग जोडिनुपर्छ, नैतिकवान हुनुपर्छ। कति धेरै शब्द हालेको छ एकचोटि विचार गर्नु त।
ओहो।
त्यो सबै गर्न सक्ने तागत भएको कोही मान्छे हो भने शिक्षक हो।
हजुर।
किन त्यो हो भनेर भनेदेखि उसले नसक्ला, सिप दिनलाई पैसा नहोला, तर एउटा काम त गर्न सक्छ। त्यो काम के गर्न सक्छ भने यो बस्तीमा को को मान्छेले मोबाइल मर्मत गर्न सक्छ भने त्यो मोबाइल पसलमा त जान सक्छ नि त, त्यहाँ विद्यार्थीलाई लगेर जोड दिन त सक्छ त, पालिकासँग ल छोटो अवधिको तालिम दिने भनेर भन्न त सक्छ त।
एकदमै।
मैले भने जस्तो मौखिक रूपबाट पनि उसलाई चाहिँ के गरी खान्छौ, बाउ पनि दिन्न, आमा पनि दिन्न, बेची खाने के गरी हो, देश पनि विदेश पनि जान पाइँदैन, दिएन सरकारले, के गर्ने हो? यति भनिदिएपछि केटाकेटीले सोध्न थाल्छ, किनभने अहिलेको केटाकेटी तीक्ष्ण छ। मलाई चाहिँ यति 4-5वटा काम गरिदिएर अनि पछि गएर गुणस्तरको जिम्मा शिक्षकको हो, शिक्षकको हो, शिक्षकको हो भन्न सक्ने हिम्मत हुनुपर्छ। किनभने शिक्षकको होइन अरूको भनेर भन्यो भने बर्बाद हुन्छ। बर्बाद हुने ठाउँ के? चाइनिजले पार्टीको भन्यो, कम्युनिस्ट पार्टीको।
हजुर।
हामी त्यसरी पार्टी भन्न नि सक्दा रहेछौँ, किनभने एउटै स्कुलमा धरी थरी पार्टी छौँ, त्यो पनि मिल्दो रहेनछ।
हो।
अमेरिकनले के गर्दछ, लोकल एजुकेसन अथोरिटी भन्दो रहेछ। हामीसँग चाहिँ व्यवस्थापन समिति छ, व्यवस्थापन समितिले जिम्मा लिन्छ भनेर भन्न पनि गाह्रो रहेछ, किनभने त्यो पनि फेरि दलसँगै म्याच हुँदो रहेछ।
दलीय आबद्ध छ।
त्यो दोस्रो समस्या रहेछ। तेस्रो पालिकाले भन्दो रहेछ फ्रान्सले। अब हामी चाहिँ पालिकाबाट पत्यार गर्न पनि के रहेछ भने 753मा कुन पालिकाको के हुने कुन, त्यो पनि गाह्रो रहेछ। अनि चौथो चाहिँ के रहेछ भनेर भनेदेखि चाहिँ नि त्यो के भन्छ त्यो कर्मचारी तन्त्रले रहेछ।
हजुर।
कर्मचारी तन्त्र भनेर भने बेलायतको तरिका रहेछ।
हजुर।
त्यो तरिकालाई चाहिँ एकचोटि हेर्नु हो भने हाम्रो कर्मचारी तन्त्र चाहिँ नि 3 महिना सार्छ, 2 महिना सार्छ, पार्टी पछि मिल्दैन फेरि सारेर आउँछ, त्यसले पनि ग्यारेन्टी गर्दो रहेछ। किनभने हामीसँग त्यो इन्स्टिट्युसनल मेमोरी जसलाई भन्छन् नि, त्यो कुराकानी हामीसँग हुँदो रहेछ।
हो हो।
अब बाँकी रहेको के हो त? शिक्षक, शिक्षक, शिक्षक। त्यो भनेको नर्वे, फिनल्यान्ड आदि इत्यादि सबै देशमा उ गरिरहेको छ। अब त्यसको निम्ति शिक्षकलाई अध्यावधिक गर्ने भनेको छ। र अहिलेको रास्वपाले के एउटा आइडिया बनाएको छ भने सबै 6वटै राजनीतिक दल जो चाहिँ संसदमा छन् तिनीहरूको साझा बिन्दु बनाएर चाहिँ 3वटा कुराकानीमा सहमति जनायो।
हजुर। हजुर।
त्यो मध्येको पहिलो नम्बर शिक्षक छ। शिक्षक छ भनेपछि शिक्षकलाई अब डिस्कर्डबाट अध्यावधिक गर्ने होला, अनलाइनबाट पढाउने होला, उसलाई चाहिँ सपोर्ट गर्ने होला। त्यति गरिदियो भने त्यो ग्यारेन्टी गर्ने उसैले हो।
पक्कै पनि।
मलाई लाग्छ त्यति गर्न चाहिँ सकिन्छ र गर्नुपर्छ यो 5 वर्ष भन्ने लाग्छ।
डाक्टर साहब, व्यस्त समय दिनुभयो, यहाँलाई धन्यवाद छ है।
मलाई पनि अवसर दिनुभयो, आभार व्यक्त गरेँ।
Thank you sir.
नमस्कार।